हामी मकवानपुर रक्सीडाङबाट।
उहाँ फेरि को हो?
को चिन्नुहुन्न?
सन्चै हुनुहुन्छ?
छैन, बिरामी छु।
लौ त्यो क्या लेजेको? ए खेमेको मम्मी, आइडीको नामै खेमेको मम्मी रे ला। अनि पछि के हो हालखबर, के छ हालखबर?
एकदम ठिक छ बाबु, हजुरहरूको के छ नि हालखबर?
एकदम ठिक छ हजुर, हामी पनि।
म त कस्तो खुसी लाग्यो त भेटेर।
हजुर म पनि एकदमै आफूले आफूलाई गर्ववती फिल गर्छु।
होइन
ए म पनि गर्व फिल गर्छु। अहिले के छ, कता हुनुहुन्छ आजभोलि? काठमाडौँमै हो?
बाबु, म त त्यही हो, म त जहाँ छोडेको छ त्यही छ, कहीँ जाने।
जहाँ छोड्यौ म त्यही नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु।
كورة.
आज एक गिबिनाजी बजै
हजुर।
आज भोटिनी किन खुसी भनेको त आइफोन किन हेर त नि, मेरो दिदी सासूले भनेको।
ايوه.
कसले यताको नानीलाई, यहाँ ममुनीको नानीलाई होइन, नाम के हो भनिदिनु त?
दिदी सासूले भन्नुभएको थियो अघि।
गिबिना।
को
ए मैले तपाईँलाई कस्तो अघि अघि पनि हेरेर बसिरहेको थिएँ क्या भिडियो।
ए नमस्ते आन्टी हुनुहुन्छ कि दिदी हुनुहुन्छ?
नमस्ते। अनि तिमी अनि काठमाडौँ आए त आएको छैन नि?
अँ छैन।
गइसक्नु भयो त? ए को
छैन।
मलाई
कसलाई भन्नुभएको?
गिबिना नानीलाई।
ए उहाँ त विदेश हुनुहुन्छ।
उहाँ अस्ति विदेश गएको चाहिँ देखाए, आएको चाहिँ देखाएको छैन क्या, त्यही भएर।
आएको
आएको चाहिँ कसले देखाएन?
होइन के आएको चाहिँ देखेको छैन, गएको मात्रै देखेको थिएँ क्या, अनि त्यही भएर नआयो कि भनेर मात्रै गेस गरेको क्या मैले।
कहाँ नि आन्टी, भर्खरै 1-3 हप्ता नि भएको छैन आएको। फेरि आउन आएको ल।
म तिम्रो प्रगति देखेर एकदमै ह्याप्पी खुसी छु क्या।
मेरो केही प्रगति भएको छैन।
होइन होइन, प्रगति भने होइन, तिम्रो त्यो के तिमीले गरेको उसहरू देखेर मलाई एकदम खुसी लाग्छ क्या। मलाई मेरो जस्तै मन हुन्छ, तर मैले चाहिँ त्यति गर्न सक्दैन क्या।
ए ल, thank you aunty, thank you so much, धेरै धेरै धन्यवाद।
अब गेम लगाएको गफ मात्रै गर्दा हुन्न,
हामीलाई बुस्टिङ पार्नु छ, नगराउनु न।
मम्मीसँग पावर छैन नि बाबु, त्यस्तो विधि म उस गेम खेल्नु सक्ने नै भएन क्या। अनि सासु बुहारीलाई एक ठाउँ राखिदिएर हुन्छ त?
ए पैसा लाग्दैन आन्टी, पैसा लाग्दैन, खेल्नुहोस् न हौ, पैसा लाग्दैन हौ, गेम खेल्नुहोस् न हौ। अनि खै त खेम भाइ कता हुनुहुन्छ?
लागे पनि मसँग छैन।
ल मैसाइको भइदिरहेको भोटिनी यार। खेम भाइ कता हुनुहुन्छ?
पैसा भएको मान्छे चाहिँ ल्याइदिन सक्छ, म चाहिँ पैसा चाहिँ ल्याइदिन सक्दिनँ।
ल
खेमे कता छ रे?
म त कस्तो भाग्यमानी हौ, यो मान्छेहरू सबै भेट हुँदा त मलाई त खै, मलाई खेमेसँगको अहिले दिमागबाट उडेर गइसक्यो, कता छ कता छ, भित्र कोठाभित्र छ,
ल ए अँ
कोठामा छ।
अनि
अनि त्यहाँको सबैजनाले खानापिना के भयो त?
खाइसक्यौँ हामी त।
खाइसक्यौँ।
तपाईँले खानुभयो? तपाईँ काठमाडौँमै हो?
म त खेमेसँगै हो।
मैले देखिरहेको हुन्छु भोटिनीसँग कहिले काहीँ यसो भोटिनी गएको बेला भेटेको देख्छु तपाईँहरू।
देख्छु मैले पनि ऊ भोटिनी नानीसँग कहिलेकाहीँ तपाईँ भेट भएको चाहिँ देख्छु।
यहाँले कतिले भोटिनी नानी बुहारी भनेर भन्छ नि जिस्काएर, किन हो?
अब हुन नसकेको बुहारीलाई जसले जे भन्दा नि भइहाल्यो नि, हुन सकेको भएर पो होला नि बुहारी भन्दै भन्दै छोरी रहेछ भन्थ्यो होला नि, बुहारी भएको भए, नभएको भएर चाहिँ बुहारी भनेको।
ए जिस्काएर, दर्शक जिस्काएर भ्युवर्सले मजाक गर्नु जे होस्। अनि भोटिनी तिमी भोटिनी तिमीले आइफोन किनेको आज?
कहाँ किन्ने हो आइफोन भनेको?
अनि उता मोबाइल पसलमा होला,
ए पागल मेरो दिशा। लौ कुरा त भुइँमा खस्न नदिने यार आन्टीले।
कसले चाहिँ भन्यो आइफोन किन्यो? खोइ भन्यो?
उताको दाइले भनेको, दाइले।
अनि होइन साँच्चै भोटिनी हो किन भने मेरो दिदी सासूले भन्नुभएको के,
छैन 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 रोबिन छैन।
आज भोटिनीले दुईवटा मोबाइल किन, एउटा मोबाइल किनेर आइफोन किनेर के अरे दुईवटा ब्याग पाइ उपहार के भन्ने भर्खर भन्नु दिदी सासूले।
होइन आइफोन किनेको, त्यो ब्याग किनेको, ब्याग एल
गिबिना नानीसँग भेट भएको मलाई एकदमै खुसी लाग्यो है। अनि म चाहिँ तिमीलाई यस्तो भनौँ रेली त नभेटौँ ल,
ब्याग के अरे त्यो चाहिँ कपी किने, कपी।
लाइभमा आउँछ होला भनेर नि सोचेको थिइनँ होइन मैले।
त्यो चाहिँ होइन कि
तिमी बाहिर छ, राम्रोसँग घुमेर अनि छिट्टै आउनु ल काठमाडौँ। कति
लौ उहाँ घुम्न गएको होइन हौ आन्टी, उहाँको त घरै उतै हो।
अनि अब नआउने गरी गएको हो र?
आउँछु नि कहाँ फेरि एउटा त घरै त्यस्तो।
कहिले काहीँ त आउने कि
ए
नेपालभन्दा पनि बढी आउँछ उहाँ चाहिँ बाहिर बस्नुहुन्छ अब।
होइन, आउँछु आउँछु आन्टी, आउँछु नि, किन नआउनु?
यसको ब्याग किनेको हो कि?
ए मलाई
नेपाल त मेरो घर।
सधैँ बाहिर बस्छ होला भन्ने चाहिँ सोचेको छैन। तिमीले सहयोग गर्ने मान्छेहरूको हातहरू धेरै धेरै यहाँ उस भइरहेको हुन्छ, छिटो आउने त्यहाँ।
ल ल, आउँछु।
छिटो आउनु त्यहाँ ए मेरा बा छिटछिटो आउनु त्यहाँ कञ्चनै पेस्तो लाएर लाएर बोला जस्तो गर्नुहुन्छ त नि।
उता गएकोदेखि त भिडियो हेरे छैन, यहाँ काठमाडौँको मात्रै हेरिरहेको क्या म त।
हुन्छ हुन्छ आन्टी, पछि नेपाल आयो भने ऊ भोटिनी सिसलाई लिएर आउँछु नि घर भेट्न।
हस् हस्।
ल।
बजै नभए भोटले जाँड खुवाउँछ, भोटले जाँड खुवाउँछ।
घरमा त के के खान पाइन्छ?
बजे
फलफुल पनि खान पाइन्छ, के के खान पाइन्छ घरमा?
एक गिबिना बजे
मम्मीले बेच्नुहुन्छ त फलफुल सबै।
भोटिनीसँग नजानु, भोटिनीले जाँड खुवाउँछ। मलाई खुवाइदियो कि अस्ति,
मैले त जानु लाइन वाइन गरेर
अस्ति मलाई फेरतला भेट्ने बेला खुवाइदियो कि
जान्छु।
अँ
हो किन भोटी?
खुवाइ खुवाइ नाटक गरी
ए अँ ए अँ
झ्यापको तालमा ऱ्याप हानिदिने नि त,
के अरे के अरे
झ्यापको तालमा ऱ्याप हानिदिने।
जिन्दगी त भोटेको हिजो गेम रमाइलो भयो नि भोटिनी।
को को खेल्यो र?
ब्रान्डेड म सपना चन्दन हिजो त मेरा बा
ए
आँट्नै नसक्ने गेमहरू खेल्नुहुन्छ तपाईँहरू। अनि हिलोमा गाडी माथि हिलोले छ्याप्ने,
के हान्छ नि बजै,
म त
अनि
के हान्छ नि बजै।
रातभरि सुत्दैन थिएँ तपाईँहरूको ज्ञान देखेर।
बोक्ने,
अनुहार हेरेर मात्र कसैले गिफ्टिङ गर्दैन पछि कि तपाईँ यस्तो राम्री हुन पर्यो?
हेपेको हो राम्री भनेर।
तपाईँ राम्री हुनुहुन्छ अनुहार हेरेर गिफ्टिङ गर्नुहुन्छ, हाम्रो त अनेक अनेक गर्नुपर्छ पछि।
अनि मम्मी बाबालाई भन्नु पर्थ्यो नि त राम्रो जन्माउनु है मलाई भनेर।
अब बाबाले नराम्रो म बाबालाई मुद्दा हालिदिउँ।
ए मान्छेको हेर्ने नजर राम्रो हुनुपर्छ के।
भगवान्ले दिएको वरदान पनि बाउआमाको के दोष?
के अरे
भगवान्ले दिएको वरदान पनि बाउआमाको के दोष?
वर्षसम्म ठिक कुरा गरिहालेँ एकपटक।
अनि भगवान् मात्रै भएर बाबुआमा नभएको भए जन्मिँदा पनि थिएन होला।
तेरि ए म पागलमा गएँ यार। लोजिकमा लोजिक हानिदिने। ल भोटिनी म त चन्दनले कुरामा जान्छु। ल ल बजै ल ल हुन्छ आन्टी जान्छु है,
ल ल ल।
Bye bye.
By.
ल, को को खेल्नु?
बाँधी राखन मायाले, बाँधी राखन मायाले, बाँधी राखन त पादा हायर छ पाद्य म त माका रप्पा रप्पा पुष्पराज खै भोटिनी, खै भोटिनी, भोटिनी खै केटा भोटिनी बोलाओ,
I want to kill you brother nearby.
भोटिनी बोलाओ, भोटिनी
भोटेनी कि सपनालाई बोलाऊ, त्यसलाई एकचोटि धोबी हान्न मन लाग्यो। यिनी कहाँ गए? सपनालाई बोलाऊ फोन गरेर, त्यसलाई मार्न मन लाग्यो।
भन्ने बित्तिकै कहाँ बोलाउने मैले यार?